जिम्मा हामीले लिने अनि देशमा यो भएन त्यो भएन भनेर हामीले गनगन गरिराख्नु पनि पाउँदैन, वा 84मा आएपछि यो गर्छौँ पनि भन्न पाउँदैन। हामी त अहिले छौँ नि त, अहिले जिम्मा लिइरहेका छौँ। अहिले जिम्मा लिइरहेका छौँ भने हामीले अहिले गर्नुपर्नेछ। अहिले गर्ने भनेको कहिले? अहिले 81 सालमा। ल 84सम्मको हिसाब किताब गर्ने भने 3 वर्ष हुन्छ। नेपालमा सर्वाधिक सफल भनेर हामीले आर्थिक सामाजिक कार्यक्रमको हिसाबले सर्वाधिक सफल कसको सरकारलाई मान्छौँ? जननायक बीपी कोइरालाको सरकारलाई। कति महिना काम गरेको? 18 महिना। नेपालको आज हामी नेपालीहरू यी सबै अप्ठ्याराका बावजुद पनि जुन जीवनस्तरमा छौँ यसको सबभन्दा ठुलो श्रेय कसलाई जान्छ? गिरिजाप्रसाद कोइरालालाई, जसको सरकार कति वर्ष चल्यो? जम्मा 3 वर्ष। 3 वर्ष सरकार चलाएको, 18 महिना सरकार चलाएको, कृष्णप्रसाद भट्टराईले 1 वर्ष 1.5 वर्ष जम्मा सरकार चलाउँदै गर्दा दिएको संविधान हेर्नुहोस् त, नेपाली कङ्ग्रेसका नेताहरूले स्थापित गरेर आउनुभएको छ कि 1-1.5 वर्ष 2 वर्ष 3 वर्षको समय भनेको कम समय होइन। हामी यो पटक 3 वर्षको समय हामीले पाएका छौँ। यो 3 वर्षभित्र हामीले केही मानक स्थापित गर्नुपर्नेछ। जनता जेमा असन्तुष्ट छन् त्यो असन्तुष्टिलाई हामीले सम्बोधन गर्नुपर्नेछ। जनता केमा असन्तुष्ट छन्? मैले अघि पनि भने, खास गरिकन चाहिँ हाम्रो गतिसँग असन्तुष्ट छन्। हामी जुन एउटा नौजवानले के हेर्छ? त्यही छिमेकी देशमा जाओस्, उत्तर जाओस्, दक्षिण जाओस् अथवा पश्चिमतिर गयो भने त्यही कुनै एउटा काम सम्पन्न हुने कुराको लागि 1 घन्टा लाग्छ भने त्यही काम सम्पन्न हुन नेपालमा 1 वर्ष लाग्छ भने 1 घन्टा र 1 वर्ष बिचको जुन फासला छ त्यसलाई उसले बुझ्नै सकिरहेको छ, त्यसलाई उसले ग्रहणै गर्न सकिरहेको छ। किन लाग्छ? के कारणले गर्दाखेरि? हामी यसको सजिलो उत्तर दिन्छौँ। पहिले हामी कानुनको कारणले गर्दा भन्छौँ, त्यसो भए कानुन बनाउने ठाउँमा हामी छौँ, कानुन बदल्ने ठाउँमा हामी छौँ, हामीले गरेर देखाउन सक्नुपर्छ। यो 3 वर्षभित्रमा बीपी कोइरालाको पालामा जुन हामीले गन्छौँ नि, यो भयो यो भयो यो भयो भनेर भन्छौँ, वा गिरिजाप्रसादको पालामा जुन कुरा गन्छौँ, 84को चुनावमा जाने बेलासम्ममा हामीले 1 2 3 भनेर औँला भाँचेर गन्न पाउनुपर्छ, गन्न सक्नुपर्छ। हामीले यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ भनेर लोकल स्थानीय सरकार पनि त्यही, वडामा गएको साथीले पनि वडाका काङ्ग्रेसका मानिसलाई भन्ने मौका दिनुपर्छ, प्रदेशमा गएको साथीले पनि प्रदेशमा भन्ने मौका दिनुपर्छ, सङ्घमा हामीले जिम्मा लिएको हामीले भन्ने मौका दिनुपर्छ। अनि त्यसपछि बल्ल हामी हुने कुराको अर्थ रहन्छ। यो जिम्मा लिनुपर्ने छ काङ्ग्रेसले, जवाफदेहिताका साथमा हामीले आफ्नो शासनलाई अगाडि बढाउनु पर्नेछ। जनता खुसी नभएको एउटा कुरा गति हो भने अर्को खुसी नभएको कुरा मतिसँग पनि हो। गति किन ठिक छैन भन्दै गर्दा नेतृत्व गर्ने हामी, म नेतृत्व गर्ने भनेको फेरि मैले कुनै अमुक एकजना व्यक्ति भनेन, म पनि हो त्यसभित्र। नेतृत्व गर्नेको मति ठिक भएन, त्यस कारणले गर्दा गति ठिक भएन भन्ने उसलाई लागेको छ। मति ठिक नभएको कुरा केसँग जोडिएको छ? मति ठिक नभएको कुरा खास गरिकन चाहिँ भ्रष्टाचारसँग जोडिएको छ। आम नागरिकले के सोध्छ? भ्रष्टाचारकै कारणले गर्दा हामीले गति लिन सकेन, नभए हामीलाई विश्वास नगरेको हो र। यही राजनीतिक नेतृत्वले अपिल गर्दै गर्दाखेरि हजारौँ लाखौँ मान्छे सडकमा आएको होइन। हामीले नै अपिल गर्दै गर्दाखेरि हामीलाई हिजो घाउ चोट दिएको, त्यत्रो घाउ चोट दिएको, हाम्रा मानिसहरू मारेको, त्यो माओवादीसँग शान्ति सम्झौता गर्नुपर्छ भन्दै गर्दा आफ्नो परिवारको घाउ चोट पीडा बिर्सेर प्रभावित भएको परिवारकै मानिसहरूसँगै आन्दोलनमा आएको होइन र, विश्वास नगरेको होइन नि त। तर त्यही हामीहरूले आज किन ठिक ढङ्गले त्यही विकासका कुरा, परिवर्तनको कुरा गर्न सकिरहेका छैनौँ भन्दा भ्रष्टाचारले गर्दा हामीलाई भ्रष्टाचारले यसरी गाँज्यो कि हामी ठिक गति समात्न सकेनौँ भन्ने उसलाई लागेको छ भने यही 3 वर्षभित्रमा नेपाली समाज भ्रष्टाचारका सन्दर्भमा अहिले जुन अवस्थामा हामीहरू छौँ, हामी त्यसलाई न्यून गर्ने कुरामा हामीले एउटा चमत्कार जसको ढङ्गबाट काम गर्यो भन्ने दिशातिर हामीले लिएर जानुपर्नेछ। यसका केही कुराहरू पार्टीभित्र पनि गर्नुपर्नेछ, पार्टीभित्र पनि शुद्धिकरण चाहिएको छ। योभन्दा अगाडि मैले त पटक पटक अहिले भनिरहेको छु, जति पनि काण्डहरू नेपाली जनताले अहिले सुनेका जति पनि काण्ड छन्, त्यो चाहे वाइट बडी काण्ड होस्, चाहे त्यो ललिता निवास काण्ड होस्, काण्ड भनेर भन्ने गरेको हुनाले गर्दा मैले काण्ड भने, चाहे त्यो गिरिबन्धुको होस्, चाहे त्यो शिविरको होस्, जति पनि छन् 15, 20, 25, 30 लामो लिस्ट बन्छ। त्यो लिस्ट राख्ने, त्यो लिस्ट राखेर जनतालाई आश्वस्त पार्ने, यसभित्र भएको प्रत्येक काण्डको अख्तियारले गर्छ, ठिक छ, हामीलाई विश्वास छ। अख्तियारले गर्न सक्दैन, कुनै एउटा सर्वशक्तिशाली आयोग बनाउनुपर्छ, बनाऊ। तर बनाइसकेपछि एक ठाउँ के पुऱ्याउँ भने यसमा को को दोषी निस्कन्छ? कोही प्रधानमन्त्री निस्कन्छ, ठिक छ, पूर्व प्रधानमन्त्री निस्कन्छ, मन्त्री निस्कन्छ, सांसद निस्कन्छ, जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, प्रधानमन्त्री भएको मान्छे होस्, मन्त्री भएको मान्छे होस्, बालवाला होस्, भूतपूर्व होस्, जोसुकै होस्, तर नेपालमा सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरेको मान्छेलाई नेपाली समाजले छाड्दैन, नेपाली राज्यले छाड्दैन, 15 वर्षपछि पनि छाड्दैन, 20 वर्षपछि भए पनि छाड्दैन भन्ने हामीले मानक स्थापित गर्न सक्यौँ भने त्यो नौजवानहरूलाई ल ठिक छ, देश ठिक बाटोमा गयो भन्ने अवस्था बन्छ, उनले सोच्न थाल्छन्। हामीले त्यो बनाउने गरिकन काम गर्ने हो, हामीले काम यहाँभित्र गर्ने हो। हामी अहिले सरकारमा छौँ। नेपाली कङ्ग्रेसको आत्मा भनेको विधिको शासन हो। विधिको शासनको त्यसको सामान्य व्याख्या भनेको कानुनभन्दा माथि कोही पनि छैन, कानुनभन्दा ठुलो कोही पनि छैन। कानुन राजालाई लाग्दैन थियो, त्यही भएर राष्ट्रपति ल्याएको। सिम्पल कुरा छ। राष्ट्रपति कानुनभन्दा माथि हुनुहुन्न, राष्ट्रपतिलाई पनि कानुन लाग्छ, हामी सबैलाई कानुन लाग्छ। सांसदलाई लाग्दैन, पार्टीको नेतालाई लाग्दैन। काङ्ग्रेस भयो भनेर कोही कानुनभन्दा माथि हुन्छ? कोही काङ्ग्रेसको मान्छे छ, शक्तिशाली नेता छ, कुनै पनि भ्रष्टाचारको कुनै पनि कुरासँग जोडिएको छ भने जसरी एउटा आम नागरिकलाई भ्रष्टाचार वा अरू कुनै पनि गरेको गलत विषयका सन्दर्भमा जे सजाय हुन्छ उसलाई पनि त्यही सजाय त्यसरी नै प्राप्त गर्नुपर्छ। हामी कोही दौडेर जुलुस निकाल्न जाँदैनौँ। म त यही मञ्चबाट आग्रह गर्छु, प्रधानमन्त्रीले अहिले हाम्रो सहयोगमा बन्नुभएको प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको सबभन्दा ठुलो कमिटमेन्ट के कुरामा चाहिएको छ भने कुनै पनि मन्त्री कुनै पनि काण्डमा कुनै पनि गलत काममा अहिले भइरहेको मन्त्रीले कुनै आफ्नो मन्त्री पदको दुरुपयोग गरेर कुनै गलत काम गर्छ भने मिनट त्यो काङ्ग्रेसको होस् कि एमाले होस् कि त्यहाँ भएको मन्त्रीलाई बर्खास्त गर्न सक्यो भने मात्रै त्यो बेलामा बल्ल त्यतिखेर बल्ल अनि सरकारले म शुद्धिकरणको बाटोमा लायो भन्ने कुराको अर्थ रहन्छ। यो विषयहरूमा तपाईँ हामीले काम गर्नुपर्नेछ, हामीले गर्ने हो। हाम्रा छलफलहरू यतातिर केन्द्रित गरौँ। हामी यो यतातिर छलफल केन्द्रित गऱ्यौँ भने बल्ल अनि हामीले बाहिरको साथीहरूलाई भन्न सक्छौँ कि हो गल्ती भएको छ, गति ठिक छैन, मति ठिक छैन, तर हामी छौँ नि त, हामी कहाँ गएका छौँ? तपाईँहरू जस्तो प्रजातन्त्र सेनानीले भन्ने हो नि, हामीले हुर्काएका केटाकेटीहरू छन्, जिम्मा दिएका छौँ, तिनले गर्छन्, हामी गराएर छाड्छौँ। यो बोली पनि आउनु पर्यो, अब यो भरोसा पनि आउनु पर्यो। सबभन्दा ठुलो भरोसा नेपाली कङ्ग्रेस पार्टीमाथि राख्नु पर्यो। हामीले पार्टीभित्र हाम्रो अधिवेशनका धेरै छलफलहरू भए, छोड, मैले आग्रह गरिरहेको छु सबै नेताहरूलाई, अब यो 2, 4, 5, 6 महिना छोडिदिउँ, अहिले अधिवेशन हुन्छ, आफ्नो बाटोमा जान्छ। अधिवेशन भनेको के हो? तपाईँ र म प्रतिस्पर्धा गर्ने न हो र, जित्ने हार्नेको हामी भित्रकै मान्छे त हो नि। यसलाई कति ठुलो विषय बनाएको हामीले, यसलाई अलिक पर सारौँ। एकपटक पार्टी यो बेलामा के सोचौँ भने नेपाली समाज अहिले छटपटाएको बेलामा, अतृप्त भएको बेलामा तिनको बिचमा काङ्ग्रेस पुग्नुपर्छ, तिनलाई हामीले भरोसा दिनुपर्छ, हामी छौँ, नेपाली समाजका यावत अहिलेका प्रश्नहरूको उत्तर हामीले खोज्छौँ भनेर उनीहरूलाई हामीले भरोसा दिनुपर्नेछ। र त्यसका निम्ति मेरो अन्तिम आग्रह छ सबैमा, म फेरि भन्छु, मैले तपाईँहरू अगाडि आएर मात्र भनेको होइन, म आजभोलि जुन अरू सार्वजनिक मञ्चमा पनि म भनिरहेको छु, सबैभन्दा ठुलो शक्ति भनेको प्रजातन्त्र सेनानी तपाईँहरू किन म भन्छु र टुङ्ग्याउँछु। हामी नयाँ पुस्ताका मानिसहरूलाई काङ्ग्रेसमा ल्याउने कुरा गरिरहेका छौँ। मैले अघि पनि सुरुमा भने, तपाईँहरूले जबसम्म ठिकठाक छ, ठिकठाक हुन्छ, हामी ठिकठाक गर्छौँ भनेर भन्नुहुन्न, नयाँ पुस्ता आउँदै आउँदैन, तपाईँलाई हेरेर मात्रै आउँछ। प्रजातन्त्र सेनानी भनेर काम गरेको मान्छेले हाम्रो मैले अघि भने घरभित्रका कुराहरू पनि गरौँ, हामीलाई गाली पनि गरौँ, आलोचना पनि गरौँ, प्रश्न पनि गरौँ, सुधार गर्ने कुरा पनि गर्न लगाउँ, हामी सुधार पनि गर्छौँ। तर हामीले एउटा परिवारका रूपमा आम मानिसहरूको बिचमा चाहिँ मलाई के चाहिएको छ, मैले के पाउँछु भनेर गरेकै होइन, मैले व्यक्तिगत रूपमा के पाएँ के पाइनँ भन्ने कुरा गौण हो, तर मेरो कारणले गर्दा, मेरो समर्पणको कारणले गर्दा, मेरो समयको कारणले गर्दा, मेरो जवानी मैले दिएको समयको कारणले गर्दाखेरि आज तिमीले बोल्न पाएका छौ, लेख्न पाएका छौ, ठुलो कुरा गर्छौ, फुर्ती लाउँछौ, मेरो कारणले गर्दा पाएको तिमीले आज बोल्न पाएका छौ। आज सामाजिक सञ्जालमा एउटा नौजवानले लेख्छ के दियो तिमीहरूले भनेर भन्दै गर्दा तिमीले त्यो के दियो भनेर प्रश्न गर्न पाउने कुरा पनि मैले दिएको हो, न बोल्न पाउँदैन त मलाई मेरो कारणले गर्दा पायो भनेर। यो हक र धकका साथमा मेरो आदरणीय नेताहरूले भन्नुपर्छ, बोल्नुपर्छ, त्यसपछि बल्ल ठिक ठाउँमा जान्छ। जहाँसम्म तपाईँहरूले भन्नुभएको कुरा छ कि प्रजातन्त्र सेनानीको संस्थागत कुराहरू, प्रजातन्त्र सेनानीसँग संस्थागत कुराहरू छ। म पार्टीको महामन्त्रीको रूपमा मैले सबै कुराको जिम्मा सबै कुरा हुन्छ भनेर त म भन्न नसकुला, तर इमान्दारितापूर्वक यति कुरा भन्छु, पार्टी सभापति यसमा नमान्ने नगर्ने भन्ने कुरै छैन। किन मान्नै किन पर्छ भने उहाँहरू सबै तपाईँहरूको साथी हो, झन् तपाईँहरूको त सहयात्री हो, तपाईँहरू मध्येकै हो, उहाँहरूले नमान्ने भन्ने कुरै भएन। त्यसैले यो प्रजातन्त्र सेनानी सङ्घलाई तपाईँहरूले यसको अरू भातृ संस्थाभन्दा फरक यसको दर्जा रहनुपर्छ भन्नेदेखि लिएर पार्टीको केन्द्रीय समितिमा सहभागिता हुनुपर्छ भन्नेदेखि चुनावमा उम्मेदवार बन्ने कुरादेखि लगायत कार्यालयहरूमा त्यहाँ ठाउँ पाउने कुरादेखि जिल्ला जति पनि संस्थासँग राख्नुभएको छ, म आदरणीय डाक्टर गोविन्द पोखरेल डाक्टर साहब लगायतको टिमलाई पनि आग्रह गर्छु, अधिवेशन पनि गराउने, यो बिचमा चाहिँ पार्टीसँग जोड दिने काम पनि तपाईँहरूले यसमा विशेष भूमिका खेलिदिनु पर्नेछ। यो बिचमा हामीहरू बस्छौँ, छलफल गर्छौँ। अब केही दिनबाट पार्टीको विधान संशोधनको छलफल सुरु हुन्छ। विधान संशोधनको छलफल सुरु भइसकेपछि त्यो विधानमै पनि केही व्यवस्थाहरू गर्न सकिन्छ, त्यसमा पनि बसेर छलफल गरौँला। बन्द कोठाभित्र आनन्दले बसेर छलफल गरौँ, भएका गल्ती कमजोरी सुधार गरौँ। तर सँगसँगै चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई यत्रो ठुलो योगदान पुर्याउनु भएका सबैभन्दा ठुलो यसको जगको रूपमा रहेको प्रजातन्त्र सेनानी सङ्घमा देशभरि जुन एउटा उत्साह आएको छ, फेरि एकपटक बालकृष्ण दाईलाई हृदयबाट आभार प्रकट गर्छु। असाध्यै ठुलो काम भएको छ दाई, यो सानो काम होइन यो। आज यो तर अब यसभित्र एउटा उत्साह भर्ने काम, यसलाई थप लिएर जाने कुराको सन्दर्भमा चाहिँ पार्टी सँगसँगै काम गर्छ। मैले यति कुरा राखेँ, म फेरि क्षमा माग्छु। यो पार्टीको अर्को कार्यक्रममा जानुपर्ने भएकोले कार्यक्रममा बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
समाजकाे आवाज.com।